यता चाहिँ हेर्नु, यो वडा कार्यालय बोल्न सक्छ सक्दैन? अध्यक्षले बोल्न सक्छ सक्दैन? यो हेर न पहिला।
यो के हेर्नु? तिमी हिजोका दिन नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने तिमी होइनौ?
मैले
ठाडो छ छैन?
ए बाबा,
अब तिम्रो वडाले काम गरेन, म छु। अब हामी श्रमदानबाट गर्छौँ।
ए बाबा, यता सुन्नु, तपाईँको भाइ पनि त काङ्ग्रेस हिजो गएर वडाको अध्यक्ष भनेको छ छैन?
जोड्दैनौ। ती भाइ काङ्ग्रेसको काम छैन।
बार बार घरबाट गोविन्द राउतले बनाउँछ कि सूर्यबहादुरले बनाउँछ? जनताले सुन्नु होला है, हेर्नु होला।
गामवासी, बापा मैया सब, दाजुभाइ सब, काम करेके बेला लगभग भए गेल छै। अपन अपन स्थानमे आबिके अपन अपन काम करैके लागि हाजिर भए के काम सुरु करै ले पड़लै। धन्यवाद।
आदरणीय मित्रहरू, हाम्रो हलिसटोल पेचुवाई टोल विकास समितिका संयोजक चन्द्रबहादुर बस्नेतसँग म केही कुरा सोध्न गइरहेको छु। आज हाम्रो टोल विकास समितिमा जम्मा कति घर छौँ हामी?
लगभग लगभग हामी 95देखि 102 घरको हाराहारी।
कस्तो चाहिँ यो महिनामा एकचोटि हुन्छ कि अथवा कस्तो किसिमको यो अनिवार्य हो कि आउनुपर्ने, के छ प्रावधान?
हाम्रो प्रत्येक महिनाको 23 गते मिटिङ हुन्छ। जुनसुकै बार परे पनि हाम्रो मिटिङ कन्टिन्यू 23 गते हुनेछ र 23 गते मिटिङ बसेको पहिलो आइतबार, हाम्रो प्रत्येक महिनाको पहिलो आइतबार हाम्रो सरसफाइ कार्यक्रम हुनेछ।
सरसफाइको साथसाथै अन्य श्रमदानका कुराहरू, नाला सफा गर्ने काम पनि हुन्छ कि हुँदैन?
नाला सफा गर्ने काम पनि हुन्छ।
भनेपछि यसमा चाहिँ बजेट मिटिङमा चाहिँ पैसा पनि उठाइन्छ कि के?
यसमा मिटिङमा पैसा चाहिँ उठाइन्छ। प्रत्येक महिना 60 रुपियाँ पैसा जम्मा गर्ने गरेको छ र यो पैसा हाम्रो टोलको अध्यक्ष, सचिव र कोषाध्यक्षको खातामा रहनेछ र यसलाई सबैको निर्णय अनुसार विकास गर्ने हो कि काहीँ भुइँपरी आउँदाखेरि त्यहाँ टालटुल गर्ने हो कि भन्ने तरिकाले हामीहरूले विकास गरेका छौँ र पैसा जम्मा भयो भने आफ्नै गाउँघरमा लगानी गर्न पनि सकिन्छ।
भावी योजनाहरू केही छ?
अब यस टोल विकास समितिलाई म आफै संयोजक भएर बसेर सबै गाउँघरले विश्वास गरेर दिनुभएकोले गर्दाखेरि म चाहिँ यो बराह क्षेत्र नगरपालिकाकै नमुना टोल विकास समिति बनाउने उद्देश्यमा छु।
नमुना चाहिँ कसरी हुन्छ फेरि?
नमुना भनेको मतलब सरसफाइ, बाटोघाटो, पुल कुलेसा सम्पूर्णमा हामी आफै गएर बसेर र नगरमा बजेट मागेर, वडामा हुन्छ कि नगरमा बजेट मागेर हामी आफै श्रमदान गरेर पनि हामी बनाउन, हामी यस गाउँका, यस टोल विकासका मानिसहरू एकदम जागरुक भएर म उत्साही साथ म अगाडि बढाउन सक्छु।
वडामा आएको बजेटमा श्रमदान गरेर टोल विकास समितिले काम गर्न सक्छ?
मजाले सकिन्छ, किनभने हामी 100 घरको हाराहारीमा भएको मान्छेले कम्तीमा पनि 50 जना त कन्टिन्यू हामी मान्छे खटाउन सक्छौँ।
टोल विकास समितिका अध्यक्ष चन्द्रबहादुरको भनाइअनुसार नगरले, वडाले जे जति बजेट दिन्छ, त्यो बजेटमा सबै टोल विकास समितिका सदस्यहरू, प्रत्येक घरका व्यक्तिहरू चाहिँ मिलेर श्रमदान थपेर विकास गर्ने हो भने गाउँ बढ्नलाई कुनै पनि किसिमको वर्ष कुर्नु पर्दैन। यो विकासको क्रम चाहिँ अति तीव्र हुन्छ भन्ने कुरो यहाँबाट पनि बुझिन्छ। र अर्को कुरो म के पनि जोड्न चाहन्छु भने, हामीले गाउँघरमा, आफ्नो वडामा, नगरमा हाम्रो हातले कुनै पनि विकास गर्न सकियो भनेदेखि त्यसको माया बढी हुन्छ। जसरी सिंहदरबार हामीले चाहिँ हाम्रो हातले, नेपाली जनताले चाहिँ बनाइदिएको भएदेखि त्यसको भ्यालु अर्कै हुने थियो, त्यो जलाएर फालिदिने थियो भनेदेखि आफ्नो परिश्रम पसिना परेको ठाउँको जसलाई पनि जहिले पनि माया भएको कारणले गर्दा अब सबै 3 करोड नेपाली यसै गरी उठेर चाहिँ आफ्नो हातले हप्तामा एक दिन देशका लागि, 6 दिन पेटका लागि भन्ने सिद्धान्त, हर्क साम्पाङको सिद्धान्तलाई चाहिँ फलो गर्दै हामी सबैजना एकजुट हुनुपर्छ भन्ने मान्यता साथ हामी काममा लाग्दैछौँ है मित्र हो।